नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयर सम्बन्धी जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ या सेयर बजारमा प्रवेश गर्ने सोच्दै हुनुहुन्छ भने, या भनौँ तपाईँ आइपिओ भरिरहनु भएको छ, त्यसभन्दा बढी कुरा जान्न मन छ भने तपाईको लागि आजको भिडियो काम लाग्नेछ। सेयर बजार एक प्राविधिक विषय हो, त्यसैले हरेक लगानीकर्ताले बजारमा प्रवेश गर्नु अगाडि त्यसका न्यूनतम सैद्धान्तिक तथा प्राविधिक कुराको ज्ञान लिनुपर्ने हुन्छ। पछिल्लो समय सेयर बजारमा भित्रिएका युवा पुस्ताले प्राविधिक विश्लेषणलाई पनि लगानीको मुख्य आधार बनाउन थालेका छन्। सेयर बजारमा कति बेला लगानी गर्ने र कति बेला बिक्री गर्ने भन्ने कुराको निर्णय लिनु हरेक लगानीकर्ताको लागि चुनौतीको विषय हुन्छ। नेपालमा औपचारिक रूपमा सेयर कारोबारको सुरुवात विक्रम सम्वत 1994मा पहिलो पटक विराटनगर जुट मिल र नेपाल ब्याङ्किङ लिमिटेडले सर्वसाधारणका लागि साधारण सेयर जारी गरेपछि भएको पाइन्छ। तर सेयर बजार विकासको मोडालिटी भने 2033 सालमा सेक्युरिटी खरिद बिक्री केन्द्रको स्थापना भएपछि भएको थियो। 2040 सालमा धितोपत्र ऐन जारी गरेको सरकारले उक्त ऐनलाई समयअनुसार परिमार्जन गर्दै 2049मा संशोधन गरेको थियो। सोही संशोधनका आधारमा 2050 साल जेठ 25 गते नेपाल धितोपत्र बोर्ड र सोही वर्ष पुस 29 गते नेपाल स्टक एक्सचेन्जको स्थापना गर्दै पुँजी बजारलाई विकास र विस्तारको प्रयास गर्ने काम गरेको थियो। ओपन क्राई सिस्टमदेखि अर्धस्वचालित प्रणाली पार गर्दै नेप्से आजको अनलाइन कारोबारको अवस्थासम्म आइपुगेको छ। आजभोलि अनलाइनबाटै कारोबार गर्न सकिन्छ। नेपालको बजारमा अझै पनि सेयर साक्षरताको कमी नै छ। बजारका हरेक कुराबारे ज्ञान नहुँदा पुँजी भएर पनि सेयर बजारमा आउन चाहने लगानीकर्ता पनि हच्किनुपर्ने स्थिति छ। नेपालमा अहिलेसम्म डिम्याट खाता खोल्नेको संख्या 62,62,000 पुगेको छ। आइपिओमा आवेदन दिनेको संख्या भने 30 लाख पनि नाग्न सकेको छैन। पछिल्ला दिनमा आइपिओ निष्कासन गर्दा आवेदन दिने अधिकतम संख्या भनेको 15 लाख भन्दा मुनि नै हुन्छ। अर्कोतर्फ दोस्रो बजारमा कारोबार गर्ने सक्रिय लगानीकर्ताको संख्या त 10 लाख पनि छैन। नियमित रूपमा टिएमएस सञ्चालन गर्ने र कारोबार गर्नेको संख्या एकदमै कमी छ। यसरी प्राथमिक बजारबाट सेयर बजार प्रवेश गरेका लाखौं लगानीकर्ताहरू डराएर तथा सेयर बजारको सामान्य ज्ञान नभएकै कारणले दोस्रो बजारमा आउन सकेका छैनन्। त्यसैले सेयर बजार प्रवेश गर्नु अगाडि जोसुकै लगानीकर्ताले निम्न विषयवस्तुमा सामान्य जानकारी राख्नै पर्ने हुन्छ। तीमध्ये 1 नम्बरमा छ ब्रोकर। धितोपत्र बजारमा सेयर खरिद तथा बिक्रीकर्तासँग प्रत्यक्ष सम्बन्ध राख्ने पहिलो निकाय सेयर ब्रोकर हुन्। धितोपत्र बोर्डबाट लाइसेन्स लिएर नेपाल स्टक एक्सचेन्जले कारोबार गर्ने अनुमति दिएका ब्रोकरको संख्या आजको दिनमा 96 वटा छन्। यसका साथै 2वटा स्टक डिलर छन्। लगानीकर्ताले दोस्रो बजार प्रवेश गर्नुभन्दा पहिला यिनै ब्रोकर कार्यालयमा गएर खाता खोल्नुपर्ने हुन्छ। यस्तै 2 नम्बरमा छ टिएमएस, ट्रेड म्यानेजमेन्ट सिस्टम। हामीले दोस्रो बजारमा सेयर कारोबार गर्नको लागि ब्रोकर कार्यालयबाट टिएमएस लिनुपर्ने हुन्छ। यो ब्रोकर कम्पनीमा खाता खोल्ने क्रममै प्राप्त गर्न सकिन्छ, जसको सहायताबाट लगानीकर्ताले आफैले अनलाइनबाट सेयर खरिद बिक्री गर्न सक्नुहुनेछ, जसलाई हामी अनलाइन कारोबार पनि भन्ने गर्दछौँ। यस्तो खाता खोल्दा ब्रोकरले कुनै पनि शुल्क लिँदैनन्। यस्तो खाता खोल्नको लागि लगानीकर्ताले आफ्नो नागरिकता, डिम्याट खाता, बैंक खाता उपलब्ध गराउनु पर्ने हुन्छ। त्यस्तै तेस्रो नम्बरमा छ डिम्याट खाता। सेयर कारोबार गर्नको लागि ट्रेडिङ एकाउन्टका साथै डिम्याट एकाउन्ट पनि अनिवार्य हुन्छ। पैसा राख्नको लागि बैंक खाता भए जस्तो डिम्याट खाता सेयर जम्मा गर्नको लागि बनाइएको हुन्छ। Demat account broker, bank, merchant ब्याङ्कमा गएर खोल्न सकिन्छ। यो आइपिओ खरिद गर्नका साथै दोस्रो बजारमा सेयर किनबेच गर्नको लागि पनि अनिवार्य हुन्छ। त्यसैले सेयर बजारको पहिलो खाता पनि भनिन्छ। त्यस्तै 4 नम्बरमा रहेको छ म्युचुअल फन्ड। सर्वसाधारणको पुँजीलाई केही निश्चित शुल्क लिएर धितोपत्र बजारमा सुरक्षित लगानी गरिदिने संस्थाहरूलाई म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष भनिन्छ। सेयर सम्बन्धी ज्ञानको अभाव भएका विशुद्ध नयाँ लगानीकर्ताहरूले सुरुमा यस्ता फन्डहरू मार्फत लगानी गर्न सक्नुहुन्छ। यस्ता संस्थाहरूले कम्पनीको प्राविधिक तथा बजार विश्लेषण गरेर सर्वसाधारणको पैसा सेयरमा लगानी गरिदिन्छन्। साथै त्यस सम्बन्धी आवश्यक परामर्श तथा पोर्टफोलियो म्यानेजमेन्ट पनि गर्ने गर्दछन्। म्युचुअल फन्ड नयाँ लगानीकर्ताको लागि बढी सुरक्षित मानिन्छ। नेपालमा मर्चेन्ट ब्याङ्कहरूले म्युचुअल फन्ड सञ्चालन गर्दै आइरहेका छन्। 5 नम्बरमा रहेको छ मर्चेन्ट ब्याङ्क। धितोपत्र बजारमा साधारण सेयर निष्कासन, आवेदन सङ्कलन, सेयर बाँडफाँड तथा पैसा फिर्ता गर्ने जिम्मेवारी पाएको संस्थालाई मर्चेन्ट ब्याङ्क भनिन्छ। यस्ता कम्पनीहरूले हकपर तथा बोनस सेयर वितरण सम्बन्धी कार्यहरू पनि गर्दछन्। नेपालमा अधिकांश ब्याङ्कहरूको सहायक कम्पनीको रूपमा मर्चेन्ट ब्याङ्कहरू पनि सञ्चालन हुँदै आएका छन्। 6 नम्बरमा रहेको छ मार्केट मेकर। नेपाल सरकारको मान्यता प्राप्त गरी धितोपत्र बजारमा ठूलो मात्रामा सेयर कारोबार गरी बजारको विकास तथा विस्तारमा सहयोग पुर्याउने कम्पनीलाई मार्केट मेकर भनिन्छ। नेपाल धितोपत्र बोर्डले हालसम्म 2वटा कम्पनीलाई स्टक डिलर लाइसेन्स दिएको छ। त्यस्तै 7 नम्बरमा रहेको छ सेयर रजिस्ट्रार। कम्पनीको धितोपत्र कारोबार सम्बन्धी अभिलेख राखिदिने, दाखिला खारेज, नामसारी लगायत सेयर सम्बन्धी काम गर्ने संस्थालाई सेयर रजिस्ट्रार भनिन्छ। जस्तै NIMBS capital, NMB capital, global IME क्यापिटलहरूले यस्तो काम गर्दै आइरहेका छन्। 8 नम्बरमा रहेको छ प्रिमियममा आइपिओ।
कम्पनीले अंकित मूल्यमा थप प्रिमियम जोडेर आइपिओ निष्कासन गर्न पाउने कानुनी व्यवस्था छ। यसरी अंकित मूल्यभन्दा माथिको रकम सेयर पुँजीमा जोडिँदैन। यस्तो रकम कम्पनीको जगेडा कोषमा जम्मा भएर बस्छ। राम्रो गुडविल बनाएका तथा प्रति सेयर नेटवर्थ राम्रो भएका कम्पनीहरूलाई दोस्रो बजारमा ल्याउनको लागि प्रिमियममा सेयर जारी गर्न पाउने कानुनी व्यवस्था गरिएको हुन्छ। 9मा रहेको छ प्रति सेयर आम्दानी। सेयरमा लगानी गर्दा कम्पनीको विश्लेषण गर्ने प्रमुख आधार प्रति सेयर आम्दानी हो। कम्पनीले कमाएको कुल नाफालाई उक्त कम्पनीको कुल सेयरले भाग गर्दा प्रति सेयर आम्दानी निस्किन्छ। प्रति सेयर आम्दानी बढी छ भने सो कम्पनीको सेयर मूल्य पनि राम्रो हुन्छ। 10मा छ नेटवर्थ। चुक्ता पुँजीमा कम्पनीको जगेडा कोष जोड्दा नेटवर्थ आउँछ। नेटवर्थ राम्रो छ भने कम्पनीको अवस्था राम्रो छ भन्ने बुझ्नु पर्दछ। नेटवर्थ धनात्मक वा ऋणात्मक दुवै हुन सक्छ। यो महत्त्वपूर्ण वित्तीय सूचक हो। नेटवर्थ खराब रहेको सेयरमा ब्याङ्कहरूले सेयर धितो कर्जा प्रदान गर्दैनन्। यस्तै 11मा रहेको छ भित्री कारोबार। धितोपत्र बोर्डमा सूचीकृत कम्पनीहरूको सूचना जुन सार्वजनिक नै नभई गोप्य रूपमा प्राप्त गरी कम्पनीसँग सम्बन्धित व्यक्ति तथा तिनका नातेदारहरूले पहिले नै कारोबार गरे भने त्यसलाई भित्री कारोबार भनिन्छ। 12मा छ मार्जिन लेन्डिङ। कम्पनीले जारी गरेका सेयरमा लगानी गर्नको लागि बैंकहरूले प्रदान गर्ने ऋणलाई मार्जिन लेन्डिङ भनिन्छ। 13मा छ सर्किट ब्रेक। धितोपत्र कारोबारको समयमा बजार अत्याधिक बढ्न वा घट्न गएमा सोको नियन्त्रणको लागि उतार चढावको प्रतिशत अनुसार प्याकेजमा बजार बन्द गरिन्छ, त्यसलाई सर्किट ब्रेक भनिन्छ। कम्पनीको हकमा कारोबार अवधिमा 10% भन्दा तल र 10% भन्दा माथि गए खरिद बिक्री गर्न पाइँदैन, तर कारोबार रोक्का भने हुँदैन। त्यस्तै समग्र सेयर बजारको हकमा कारोबार सुरु भएको पहिलो एक घण्टामा 4%ले घटे वा बढेमा 15 मिनटको लागि सर्किट ब्रेक लाग्छ। त्यस्तै दोस्रो घण्टामा 5%ले घटे वा बढेमा 30 मिनट तथा तेस्रो घण्टा वा त्यसपछिको समयमा 6%ले घटे वा बढेमा बाँकी पुरै दिनको कारोबार स्थगित हुन्छ। 14मा रहेको छ प्रोक्सी। कम्पनीको वार्षिक साधारण सभा यदि कुनै सेयरधनी उपस्थित हुन सकेन भने उसले तोकिएको ढाँचा बमोजिम विवरण भरेर अन्य कुनै व्यक्तिलाई मतदान गर्ने अधिकार दिएमा सो व्यक्तिलाई प्रोक्सी भनिन्छ। त्यस्तै 17मा रहेको छ सेयर रोक्का। सेयर धितो राखेर बैंकहरूले कर्जा प्रदान गर्दछन्। सोको लागि बैंकहरूले कर्जा प्रदान गर्ने सेयरलाई कर्जा चुक्ता नभएसम्म कारोबार गर्न नमिल्ने गरी रोक्का गरेका हुन्छन्। अर्को छ फ्लोर सिट। बजारमा कारोबार भएका कम्पनीको सेयर परिणाम, सेयर मूल्य, कुन ब्रोकरले बेच्यो र कुन ब्रोकरले कति किन्यो भनेर नेप्सेको वेबसाइटमा एउटा विवरण हुन्छ। उक्त विवरणलाई फ्लोर सिट भनिन्छ। त्यस्तै अर्को छ पे आउट। धितोपत्र बजारमा सेयर बेचेको पैसा आउन करिब 5 दिन लाग्छ। सेयर बेचेर आउने पैसालाई यस पुँजी बजारको बोलीचाली भाषामा पे आउट भएको भनिन्छ। यसले सेयर बेचेर प्राप्त गरिने पैसालाई जनाउँदछ। अर्को रहेको छ ट्रेडिङ टाइम। नेप्सेले सेयर कारोबारका लागि बिदाको दिन बाहेक आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि 3 बजेसम्म कारोबार समय निर्धारण गरेको छ। यसलाई नै ट्रेडिङ टाइम भनिन्छ। उक्त समयदेखि बाहेक अन्य समयमा कारोबार गर्न पाइँदैन। यस्तै अर्को छ अडलट ट्रेड। नियमित कारोबार समयमा नेप्सेमा 10 कित्ता भन्दा माथिको संख्यामा सेयर कारोबार हुन्छ। 10 कित्ता भन्दा मुनिको सेयर कारोबार गर्नु परेमा यसलाई अडलट ट्रेड भनिन्छ। त्यस्तै अर्को छ पोर्टफोलियो। बजारमा रहेको विविध क्षेत्रका कम्पनीहरूमा पुँजी लगानी गर्ने कला नै पोर्टफोलियो हो। सबै लगानी एउटै कम्पनीमा हाल्दा जोखिम हुने भएकोले पोर्टफोलियो मिलाउनु आवश्यक पर्दछ। यसमा हरेक क्षेत्रको कम्पनीहरूमा निश्चित मात्रामा लगानी गरेर आफ्नो पोर्टफोलियो म्यानेज गर्न सकिन्छ। त्यस्तै अर्को रहेको छ हक पर सेयर। हक पर सेयरलाई राइट सेयर पनि भनिन्छ। कम्पनीले एक पटक साधारण सेयर निष्कासन गरिसकेपछि भविष्यमा फेरि थप पुँजी आवश्यक पर्यो भने त्यस बेला राइट सेयर निष्कासन गर्ने गर्दछ। सो हकपर अथवा राइट सेयर खरिद गर्न पाउने पहिलो अधिकार वर्तमान सेयर धनीलाई हुन्छ। त्यस्तै अर्को रहेको छ चुक्ता पुँजी। कम्पनीले जारी गरेको सेयरको कुल पुँजीलाई चुक्ता पुँजी भनिन्छ। जस्तै कम्पनीले 100 रुपियाँको दरमा जारी गरेको सेयरलाई 100 रुपियाँ नै भुक्तान वा चुक्ता भएमा त्यो 100 रुपियाँ चुक्ता पुँजी हो। त्यसलाई 100 रुपियाँ चुक्ता पुँजी मानिन्छ। त्यस्तै अर्को छ क्यास डिभिडेन्ड। सूचीकृत कम्पनीहरूले लगानीकर्तालाई प्रतिफल स्वरूप नगद प्रदान गर्दछन् भने त्यसलाई क्यास डिभिडेन्ड भनिन्छ। यो नगदको रूपमा तपाईको तोकिएको खातामा आउने गर्दछ। त्यस्तै अर्को छ स्टक डिभिडेन्ड। कम्पनीले सर्वसाधारण सेयर होल्डरलाई सेयरको रूपमा दिने लाभांशलाई स्टक डिभिडेन्ड अर्थात् बोनस सेयर भनिन्छ। कम्पनीले प्रतिफल स्वरूप निश्चित प्रतिशत बोनस सेयर पनि दिन सक्छ। त्यस्तै अर्को रहेको छ बजार पुँजीकरण। नेप्सेमा सूचीकृत कम्पनीहरूको सेयर संख्यालाई कारोबार भएको दिनको सम्बन्धित कम्पनीको बजार मूल्यले गुणान गर्दा बजार पुँजीकरण आउँदछ। त्यस्तै अर्को रहेको छ ब्लू चिप सेयर। व्यवस्थापन पक्ष राम्रो भएका, संस्थागत सुशासन राम्रो भएको र राम्रो आम्दानी भएको सेयर धनीको विश्वास जितेका कम्पनीहरूको सेयरलाई ब्लू चिप सेयर भनिन्छ। यस्ता कम्पनीले लगानीकर्तालाई नियमित रूपमा लाभांश दिने क्षमता राख्दछन्। त्यस्तै अर्को रहेको छ ब्रोकर कमिसन। सेयर कारोबार गर्दा ब्रोकरलाई धितोपत्र बोर्डले तोके अनुसारको शुल्क बुझाउनु पर्दछ, त्यसलाई ब्रोकर कमिसन भनिन्छ। त्यस्तै अर्को रहेको छ बुलिस ट्रेन्ड। बजारको बढ्दो प्रवृत्तिलाई बुलिस ट्रेन्ड भनिन्छ। नेपालको पुँजी बजार इतिहासमा 3199 सबैभन्दा उच्चतम बुल हो। त्यस्तै अर्को रहेको छ बियरिस ट्रेन्ड। बजारको घट्ने प्रवृत्तिलाई बियरिस ट्रेन्ड भनिन्छ। त्यस्तै अर्को रहेको छ पुँजीगत लाभ कर। सेयर बेच्दा भएको फाइदाबाट नेपाल सरकारलाई तिर्नुपर्ने करलाई पुँजीगत लाभ कर अथवा क्यापिटल गेन ट्याक्स भनिन्छ। यो यदि तपाईले सेयर बेच्दा फाइदा भएको छ भने मात्रै तिर्नुपर्ने हुन्छ। सरकारले दीर्घकालीन लगानीकर्ताको लागि 5% र अल्पकालीन लगानीकर्ताको लागि 7.5% कर लाग्ने व्यवस्था गरेको छ। त्यस्तै अर्को रहेको छ IPO, initial public offering. Public कम्पनीले पुँजीको आवश्यकता पर्दा सर्वसाधारण समक्ष कम्पनीको हिस्सा बिक्री गरी पुँजी सङ्कलन गर्ने गर्दछ। यसरी कम्पनीले प्रथम पटक निष्कासन गरेको सेयरलाई आइपिओ भनिन्छ। सामान्यतया आइपिओ जारी गर्दा अङ्कित मूल्य अथवा फेस भ्यालु 100मा गनिन्छ। त्यस्तै अर्को रहेको छ एफपिओ, फर्दर पब्लिक अफरिङ। यदि पब्लिक कम्पनीले एकपटक जारी गरिसके पश्चात पुनः पुँजी सङ्कलन गर्न चाहेमा अङ्कित मूल्य फेस भ्यालुमा प्रिमियम थपेर अथवा फेस भ्यालुमै जारी गरिएको सेयरलाई एफपिओ भनिन्छ। यस्तै अर्को रहेको छ बुक बिल्डिङ विधि। योग्य संस्थागत लगानीकर्ताको मागको आधारमा प्राथमिक बजारमा निष्कासन गरिने धितोपत्रको वास्तविक एवं न्यायोचित मूल्य निर्धारण विधि हो। बुक बिल्डिङ एक किसिमको लिलामी प्रक्रिया पनि हो। यस्तै अन्य धेरै कुराहरू छन्, बाँकी अर्को भिडियो मार्फत जानकारी गराउनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।